हुन्छ, आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथ जय मसीह भन्न चाहन्छु। र विशेष गरी हजुरहरूलाई म धेरै धन्यवाद भन्छु र हजुरहरूले धेरै नै यसरी हाम्रो भनौँ यो च्यानललाई हेरिराख्नु भएको छ र हजुरहरूले लाइक सब्सक्राइबहरू गर्नुभएको छ र आज यो च्यानललाई चाहिँ हजुरहरूले ग्रोथ बनाउनु भएको छ। त्यसले गर्दा हजुरहरूलाई म आज मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। र आजको विशेष गरी भिडियो लिएर हजुरको बिचमा आउनु मेन विषय चाहिँ के छ भनेदेखि चाहिँ आज तपाईँहरूको बिचमा अघि थम्बनेलमा देख्नुभएको छ, एकजना साधु बाबासँग बातचित गर्दै गरेको। र उहाँसँग बातचित गर्दै गर्दाखेरि चाहिँ आज भनौँ उहाँले चाहिँ पाप क्षमा कसरी हुन्छ र पाप क्षमा हुनै सक्दैन भन्दै गरेको कुरा तपाईँहरूको बिचमा लिएर आएको छु। र साँच्चै यी कुरालाई छलफल गर्नुभन्दा पहिला तपाईँहरू आफ्नै आफैले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ।
अच्छा, ये जो हम लोग जो जैसे कि साधु बनते हैं ना, तो साधु बनते हैं तो मरने के बाद स्वर्ग में जाएंगे ना?
वो तो आत्मा चला जाता है।
उद्धार होगा।
हाँ।
दोबारा फिर संसार में आएगा कि नहीं?
वो तो गारंटी नहीं है बाबा, आप सही रास्ता में चला तो जरूर आदमी जन्म जरूर मिलेगा। गलत रास्ता में रहेगा तो सियाल कुत्ता जैसा होता है ना, ऐसे जन्म लेगा बाबा।
मतलब साधु है बोल के सीधा स्वर्ग में जाएगा, बात तो नहीं।
नहीं, नहीं, नहीं। अभी हमें जे साधु हुआ, कितना पाप भी करता है। देखो, सुनिए बाबा, अभी हम 12 बच्छर हमको भोगना है। अभी 12 बच्छर का अंदर हम देखो, बीबी हमारा माया नहीं छोड़ने सकता है। फिर जाएगा कहीं घूरते रहेगा, कहीं गाड़ी के तल में घुस जाएगा ना कहीं मार के फेंक देगा, ये बोल के वो हमारा पीछा पकड़ लिया। ना हम सोचता है कि हमारा बुढ़िया जब हमारा साथ में आया, अगर बुढ़िया को छोड़ के हम कहीं जाएगा भी, हमारा जान तो उधर है।
हाँ, हाँ।
हैं?
वही तो बात।
वो भी तो एक ठो हमारा जान है। अब जो आए इधर, हाँ। आप लोग भी हमारा प्यारी है, मोहब्बत है हमारा। अगर ठेक गया हमको देखना है, खाली हमारा मन के लिए हम मंदिर नहीं बनाया, पूरा संसार के लिए हमको भी चलना है।
इसका मतलब साधु है बोल के उद्धार नहीं होगा।
नहीं तो कैसे होगा बाबा?
पाप तो है।
पाप तो रहबे करेगा।
तो फिर पाप से कैसे क्षमा मिलेगा?
अभी तो क्षमा करने से अभी 12 बच्छर हमको भोगने का टाइम जो होगा, उस टाइम देखेगा क्या होता है, नहीं होता है। ना तो साधु जब हमको कोई गाछ, पेड़ के नीचे दफन करने पड़ेगा हमको। और पाप करके मरेगा या जप करके मरेगा।
अच्छा, अच्छा। मतलब पाप से उद्धार होके मरने में मुश्किल है ना?
पाप कर लिया तो वो सुधारण कोई नहीं कर सकता है बाबा, उदाहरण कोई नहीं कर, थोड़ा माफ करता है भगवान, थोड़ा भी माफ करता है।
पूरा उद्धार कोई कर नहीं सकता।
नहीं।
कर लिया, कर लिया।
कर लिया। एक जान को जब हम मार दिया तो हम महापापी हो गया बाबा।
हाँ, आप पापी हो गया, उससे और बचने का कोई रास्ता नहीं।
नहीं बाबा।
नहीं है ना?
नहीं।
अच्छा।
फिर भी पाप तो पापे हो गया, थोड़ा पल्ला में, वजन में थोड़ा भगवान रोक सकता है।
देखिहाल्नुभयो कि साँच्चै उहाँले भन्दै हुनुहुन्छ कि साँच्चै पाप गरे पश्चात र पापको माफ हुने चाहिँ कुनै पनि माध्यम छैन, किनकि अलिकति अलिकति मात्रै माफ हुन सक्छ, त्यो पनि म साधु भएकोले। तर साधु भएको कारण चाहिँ म पूर्ण मुक्त भएर म स्वर्ग जान्छु र मैले अनन्त जीवन पाउँछु र फेरि यो भनौँ, पापमयले भरिएको संसारमा म जन्म लिएर आउनु पर्दैन भन्ने चाहिँ कुनै पनि ग्यारेन्टी छैन, किनकि पाप त पापै हो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। किनकि विशेष गरी यदि मैले सम्पूर्ण संसारको मायाजाललाई त्यागेर, मेरी श्रीमतीलाई पनि मैले त्यागेर अब 12 वर्षसम्म पछाडि मैले भनौँ तपस्या गरेर यसरी पुरा साधु, पक्का साधु हुन पाएँ भनेदेखि 12 वर्ष पछाडि त्यति गर्न सकेँ भने चाहिँ अलिकति माफ होला कि, अलिकति भए पनि मैले रिहाई पाउँछु कि भन्ने उहाँको विचारधारणा हाम्रो बिचमा उहाँले राख्दै हुनुहुन्छ। र विशेष गरी आज सबै धर्मावलम्बी, सबै भनौँ धर्म कर्म गर्ने व्यक्तिहरू, सबै विद्वानहरूको विचार चाहिँ यही नै छ कि डर पनि यही छ कि त्यो चाहिँ सबैको डर चाहिँ के हो भन्नुहुन्छ भनेदेखि पाप हो। विशेष गरी आज हामी मानव जाति पापी हौँ र यो पापको दण्ड चाहिँ भनौँ हामीले पाउनुपर्छ र साँच्चै यो पापको दण्ड पाउने जग्गा चाहिँ नरक हो र साँच्चै यो नरकबाट बाँचे मात्रै हामी स्वर्ग राज्य हामीले प्राप्त गर्न सकिन्छ र त्यहाँको आनन्द हामीले पाउँछौँ भन्ने विचार छ। र विशेष गरी आज त्यही पापबाट उम्किनको लागि है, किनकि यदि नरक स्वर्ग नभएको भएदेखि हाम्रा मनमा त्यो विचारै आउने थिएन नि त, हामीलाई पाप गर्न डरै लाग्ने थिएन नि त। तर जब हामी पाप गर्छौँ भनेदेखि हामीलाई डर लाग्छ, भित्रबाट चाहिँ साँच्चै नै म यो पापको दण्डनीय हुन्छु होला भन्ने एउटा हामीमा त्यस्तो खालको विचारहरू आउँछ। त्यसर्थ आज सबै मानव जातिलाई त्यस्तो खालको विचार चाहिँ आइरहेको छ। त्यस कारणले गर्दाखेरि आज सबैजना यो पापबाट बाँच्नको लागि, यो पापबाट उम्किनको लागि चाहिँ मान्छेले धेरै धर्म कर्म, धेरै परिश्रम गरिराखेको छ, धेरै कष्ट गरेको छ। बा अलिकति भए पनि मैले बा यो पापबाट मुक्त हुन्छु कि भनेर मान्छेले दान पुण्य तपस्या त्यति मात्रै नभएर आफ्नो शरीरको सुन्दरता नै रित्याएर मानव जाति चाहिँ के गर्दो रहेछ भनेदेखि तपस्या गर्दो रहेछ, धेरै कष्ट गर्दो रहेछ। आज सबै धर्ममा हेरौँ न हामी, जस्तो कि इस्लाम धर्ममा हेरौँ भनेदेखि पनि उहाँहरू पनि त्यसरी नै दारी पालेर आफ्नो शरीरको सुन्दरता रित्याएर कष्ट गर्नुभएको छ। किनकि मैले जति नै गल्ती गरे तापनि म लास्टमा बा ईश्वरको बा अल्लाहको अगाडि जाँदै गर्दा यो अलिकति दारी देखेर पनि मलाई यो पापबाट क्षमा गर्नुहुन्छ होला भन्ने उहाँहरूको पनि विचार छ। र त्यसर्थ चाहिँ आज धेरै हिन्दू शास्त्र लम्बीमाहरूको पनि विचार त्यही नै छ र शास्त्रीहरूको विचार पनि त्यही छ। आज भनौँ यहुदीहरूको विचार पनि त्यही छ र सबैजनाको विचार त्यही छ। तर पनि कसैले आज यो पापबाट मैले मुक्ति पाएँ भन्ने कन्फर्म है, र यो मैले पापबाट मुक्ति पाएँ भन्ने भनौँ पक्का आवाज र पक्का विश्वास त चाहिँ कोही पनि हुन सकेको छैन। तर मान्छेले परिश्रम गरेको छ। साँच्चै नै आज हाम्रा पिता पुर्खाको हेरौँ भनेदेखि चाहिँ उहाँहरूले पनि धेरै परिश्रम गरेर दान पुण्य तपस्या तीर्थ व्रत गरेर उहाँहरू चाहिँ भनौँ तीर्थ व्रत यात्राहरू पनि धेरै गरेर उहाँले परिश्रम गर्नुभएको छ। यदि म मरिगएँ भने पनि म यो पापबाट मुक्ति हुन पाउँछु कि भन्ने एउटा आशामा। तर कसैले पनि यो म अब चाहिँ म मरेपछि स्वर्ग जान्छु, अब मरेपछि मैले अनन्त जीवन पाएँ, मरेपछि मैले फेरि यो पापमय जीवनलाई लिएर फेरि संसारमा जन्मिनु पर्दैन भन्ने र म मरेपछि म नरक गएर साँच्चै पापको यातना भोग्नुपर्छ भन्ने चाहिँ कसैको भित्र हृदयमा त्यस्तो खालको विश्वास चाहिँ जागेको छैन। त्यसर्थ मानिसले कठोर परिश्रम गरेको छ, कष्ट गरेको छ, मेहनत गरेको छ, तर के को लागि भन्नुहुन्छ भनेदेखि केवल पापबाट बाँच्नको लागि, केवल पापबाट मुक्ति हुनको लागि। तर आज मानिसको भित्री हृदयमा त्यसको भनौँ आज पक्का गरी विश्वास चाहिँ आज कसैको जाग्न सकेको छैन। त्यसले गर्दाखेरि आज एउटा चाखलाग्दो कुरो के छ भनेदेखि आजभन्दा 2000 वर्ष अघि चाहिँ परमेश्वरले हाम्रा यी सबै कठिन परिश्रम गर्ने धर्मावलम्बीहरूको र आज ती भनौँ मेहनत गरेर पापदेखि बाँच्न खोज्ने व्यक्तिहरूको कठिनाइ र परिश्रम सुनेर आजभन्दा 2000 वर्ष अघि परमेश्वर चाहिँ यस संसारमा देहधारी हुनुभयो। किनभनेदेखि वचनमा के लेखेको छ भनेदेखि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् र त्यसले चाहिँ अनन्त जीवन पाओस्। यानि कि त्यो व्यक्ति चाहिँ फेरि पापमा नरहोस् तर पाप क्षमा भएर त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ बाइबलमा लेखेको छ। त्यसर्थ साँच्चै नै त्यो पुत्र चाहिँ को हुनुहुन्छ भनेदेखि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण चाहिँ आज सम्पूर्ण मानव जातिले, सम्पूर्ण धर्मावलम्बीहरूले कठिन परिश्रम गरेको देखेर आजभन्दा 2000 वर्ष अगाडि स्वयं परमेश्वर जो स्वर्ग र पृथ्वी बनाउनुहुने समस्त ब्रह्माण्ड रचिता परमेश्वर आजभन्दा 2000 वर्ष अगाडि उहाँ देहधारी हुनुभयो, यानि कि येशू नाउँ लिएर यस संसारमा आउनुभयो र उहाँले भन्दै हुनुहुन्छ आज ती परिश्रम र कष्ट गरेर मुक्तिलाई खोज्ने व्यक्तिहरूको निम्ति उहाँले के भन्दै हुनुहुन्छ भनेदेखि बाइबलमा मत्तीको किताब 11 को 28 अध्यायमा उहाँले के भन्दै हुनुहुन्छ भनेदेखि, हे मेहनत गर्ने र बोझले दबिएका हो, तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। किनकि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक तिमीहरू कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ। त्यसले गर्दा एउटा खुसीको कुरो चाहिँ के छ भनेदेखि साँच्चै नै परमेश्वर है आज जो मानव जातिले आफैले आफ्नो मुक्ति गर्न सक्दैन, मानव जाति आफैले आफ्नो पापको क्षमा गर्न सक्दैन, तर मानव जातिलाई पापको क्षमा गर्न र पापबाट बचाउन र अनन्त जीवन दिन केवल परमेश्वर यानि कि सबैका ईश्वरले मात्रै सक्नुहुन्छ। र उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अघि येशू नाउँ लिएर यस संसारमा आउनुभयो र उहाँले चाहिँ आज तपाईँ र मेरा पापलाई लिएर कलवरी क्रुसमा बलिदान हुनुभयो र समस्त मानव जातिको पापलाई लिएर चाहिँ उहाँ क्रुसमा मर्नुभयो। मर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि एउटा चाखलाग्दो शब्द छ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरू अन्जानमा परेर पाप गरेका हुन् भनेर उहाँले क्रुसबाट क्षमा गर्नुभयो। अनि जो चाहिँ पापको दण्ड मृत्यु थियो, यानि कि मर्नु पर्थ्यो, यानि कि नरक जानु पर्थ्यो, अनि त्यो दण्ड आफूमा लिनुभयो। अनि त्यो मृत्युलाई तेस्रो दिनमा चाहिँ उहाँले त्यो मृत्युलाई भनौँ जितेर के गर्नुभयो भने जीवित भएर पुनरुत्थान हुनुभयो। फेरि उहाँ जीवित भएर उठ्नुभयो। अनि तब उहाँले के भन्नुभयो भनेदेखि चाहिँ मृत्यु अनि पातालका साँचाहरू मसँग छन्, अब मलाई विश्वास गर्ने प्रत्येक मऱ्यो भने पनि बाँच्नेछ भनेर परमेश्वरको वचनले भन्दैछ। त्यसले गर्दाखेरि आज साँच्चै नै आज परमेश्वरको वचनमा फेरि रोमीको किताब 10 अध्यायको 9 पदमा के भन्दैछ भनेदेखि तपाईँहरू अलिकति ध्यान दिएर सुन्नुहोला। यहाँ यसरी लेखेको छ, रोमीको किताब 10 अध्यायको 9 पदमा यसरी लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेको छ। अब तिमीले है, अब हामीले परिश्रम गर्नु, कष्ट गर्नु, धेरै हामीले सङ्घर्ष गर्नु रहेनछ, तर अब हामी पापबाट बाँच्छौँ र पापबाट हामी मुक्ति हुनुपर्छ भनेदेखि चाहिँ येशूलाई व्यक्तिगत रूपमा उद्धारकर्ता भनेर आफ्नो मुखले स्वीकार्नु र उहाँलाई चाहिँ मरेकाहरूबाट यानि कि मृत्यु र पाताललाई जितेर उठ्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भनेदेखि हाम्रो उद्धार हुनेछ। वास्तवमा यही नै हो। भन्नुको मतलब चाहिँ आज क्रिस्चियन धर्म लिनु होइन, क्रिस्चियन भनौँ आज भनौँ धर्म लिएर हामी अघि बढ्नु होइन, तर ख्रीष्ट येशूमा हामी जीवन पाउनु हो र येशूलाई मुक्तिदाता भनेर हामी जब ग्रहण गर्छौँ भनेदेखि हामीले चाहिँ उद्धार पाएका छौँ भनेर हामीले वचनबाट हामी पाउँछौँ। त्यसले गर्दा जसले आज यहाँ यसरी लेखेको छ 10 को फेरि 10मै, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ भन्छ। त्यसले गर्दा आफ्नो हृदयले हामी विश्वास गर्छौँ भनेदेखि हामी निर्दोष ठहरिन्छौँ। हामीले गरेका पापबाट हामी के हुन्छौँ? निर्दोष ठहरिन्छौँ। किनकि आफ्नो हृदयमा भनौँ के भन्छ विश्वास गर्दा र आफ्नो मुखले चाहिँ येशूलाई स्वीकार्दाखेरि चाहिँ हामी के हुन्छ भनेदेखि उद्धार हामीले पाउँछौँ। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, प्रिय साथी सङ्गी, प्रिय दाजुभाइ दिदीबहिनीहरू, जति पनि तपाईँ साँच्चै यो भिडियोलाई हेर्दै हुनुहुन्छ र तपाईँले जसरी आज ध्यान दिएर भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईँले हेर्दै गर्दाखेरि आज तपाईँले भनौँ यो कुरालाई बुझ्नुभयो भने, येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो भने, येशूलाई चाहिँ आफ्नो हृदयमा उद्धारकर्ता भनेर तपाईँले व्यक्तिगत रूपमा ग्रहण गर्नुभएको छ भनेदेखि तपाईँको उद्धार हुनेछ। यो साँच्चै नै कुनै धर्म परिवर्तन गर्नु होइन र साँच्चै नै आज तपाईँले धर्म बदलाउनु पर्ने कुरा होइन, तर तपाईँले येशूलाई प्रभु हो भन्दै गर्दाखेरि तपाईँले जीवन पाउने कुरा छ। हालेलुया! साँच्चै नै तपाईँले जीवन पाउनुहुन्छ। आमेन। साँच्चै नै तपाईँले जीवन पाउनुहुन्छ, किनकि साँच्चै नै तपाईँले यस घडी येशूलाई व्यक्तिगत रूपमा उद्धारकर्ता भनेर चाहिँ तपाईँले ग्रहण गर्नुभयो भनेदेखि तपाईँले जीवन पाउनुहुन्छ।
तपाईँले जीवन पाउनुहुन्छ, साँच्चै नै अनन्त जीवन पाउनुहुन्छ। तपाईँले कुनै परिश्रम गर्नु पर्दैन, कष्ट गर्नु पर्दैन, पापबाट क्षमा हुनको लागि आफ्नो परिवार परित्याग गर्नु पर्दैन, आफ्नो शरीरको सुन्दरता रित्याउनु पर्दैन। तर तपाईँले केवल येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार्नुभयो र उहाँलाई चाहिँ व्यक्तिगत रूपमा उद्धारकर्ता भनी आफ्नो हृदयमा विश्वास गर्नुभयो भनेदेखि तपाईँले उद्धार पाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र हुन्छ, यो वचनमा परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन।